उहाँ शिक्षकले बोलेको कुरो मलाई त फिटिक्कै मन परेन।
भने दुईटा तिनटा स्वास्नीसँग डराएर अमेरिकाबाट फर्केर आएका रविको कुरा गर्नुहुन्छ। हाम्रो नैतिकता त्यस्तो गएको छ टिचरको? छ भने त जागिर गइहाल्छ नि। हाम्रो नैतिकता होइन, नैतिक बान ल्याउन त हामी टिचर उठ्दैछौँ भनेको त हजुर।
दुई तिनवटी स्वास्नी बिहे गरेर स्वास्नीहरूले खेदेपछि नेपाल आएको रवि लामिछानेको के कुरा गर्ने? जसको नैतिकता नै छैन उसको कुरा गरेर समय किन खर्च गर्ने? हामी जस्तो नैतिकवान हुनुपर्छ, किनकि यहाँ एमाले काङ्ग्रेस माओवादीको झोला बोकेर एमाले काङ्ग्रेस माओवादीको लगौटीमा आन्दोलनमा गएको शिक्षकहरूले यति बोल्नु स्वाभाविक कुरो हो। आन्दोलन एकातिर छ, माग एकातिर छ, तर शिक्षकले रवि लामिछानेको स्वास्नीतिर, रवि लामिछानेले के खान्छ भन्नेतिर, रवि लामिछाने के गर्दैछ भन्नेतिर, रवि लामिछानेले के गर्यो भन्नेतिर, रवि लामिछानेको आगामी दिन के हुन्छ भन्नेतिर अगाडि बढेको देखियो। शिक्षकहरूमा एक दुईजना शिक्षकहरू यस्ता घुसपेट छन् कि यहाँ एमालेको नुन खाएर, काङ्ग्रेसको नुन खाएर, माओवादीको नुन खाएर उनीहरूको नुनको सोझो गर्दैछ। साथीहरू, यो शिक्षकलाई तपाईँहरू के भन्नुहुन्छ? आन्दोलनको नाममा कसैप्रति लक्षित तर्क राख्ने कि आफ्नो माग के हो, सरकारसँग आफ्नो माग राख्ने? साथीहरू, यो शिक्षकप्रति तपाईँहरूको धारणा केही छ भने कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र मलाई फलो गर्न नभुल्नुहोला।